आजको यो कार्यक्रम अलि कस्तो कस्तो भयो जस्तो लाग्यो होइन। यहाँ प्रमुख अतिथि हर्क साम्पाङले नि बोल्नु भएन होइन, उहाँले अब बोल्न चाहनु भएन या के थियो, के भएर यस्तो भयो आज, के भयो, प्राविधिक गडबडी भयो आज भनेर उहाँले दुःख पनि व्यक्त गर्नुभएको छ र उहाँले माफी पनि माग्नु भएको छ।
हजुर
आजसम्म यो क्षेत्रबाट उम्मेदवार दिन सक्नु भएन, उम्मेदवार आज घोषणा गर्नुपर्ने थियो होला, जहाँसम्म तपाईँहरूको चाहिँ अब फर्मेट थियो होला र अनि तपाईँहरूले चाहिँ यत्रो उपस्थित रहनु भएकोहरूलाई चाहिँ तपाईँहरूले आफ्नो उम्मेदवार चिनाउनु पर्ने थियो होला र भोट माग्नु पर्ने थियो होला। त्यो दर्शक महानुभावहरू, यति बेला भने श्रम संस्कृति पार्टीको कार्यक्रम समापन भइसकेको छ। आज यो सञ्चालक भनौँ न, अब यो आयोजकले कार्यक्रम समापन गरेको घोषणा पनि गरिसकेको छ र आज यो कार्यक्रममा मेयर साम्पाङले प्रमुख अतिथि रहनु भएको थियो र उहाँले आफ्नो मन्तव्य पनि व्यक्त गर्नु भएन। खासमा त प्राविधिक गडबडी भएको थियो र यहाँ आयोजक कमिटी यहाँ हुनुहुन्छ जस्तो लागिरहेछ र उहाँसँग केही कुराकानी गर्ने म कोसिस गर्दैछु। यहाँनिर यहाँहरूलाई नमस्कार, केही बोल्न मिल्छ? म त सोध्दै पाएँ त ल।
नमस्ते नमस्ते, ठिक छ ठिक छ ठिक छ।
तपाईँहरू व्यस्त हुनुहुन्थ्यो होला, केही कुराकानी गर्न मन लागेर नि। आजको यो कार्यक्रम अलि कस्तो कस्तो भयो जस्तो लाग्यो होइन। यहाँ प्रमुख अतिथि हर्क साम्पाङले नि बोल्नु भएन होइन, उहाँले अब बोल्न चाहनु भएन या के थियो, के भएर यस्तो भयो आज?
हजुर, खास आज प्राविधिक समस्या भयो। खास यो अब यसमा प्राविधिक समस्या भयो, त्यो हामीले नियतवश बनाएको होइन। राम्रो गरौँ भन्दा भन्दै एउटा प्राविधिले धोका दियो अथवा साउन्ड सिस्टमले धोका दिएको कारणले गर्दा हामीले भने जस्तो कार्यक्रम गर्न सकेन। अब त्यो हाम्रो अध्यक्षको एउटा कार्यक्रमको लामो सिलेबस छ, त्यो सिलेबसलाई भ्याउँदैन भनेर उहाँले सायद फोटो खिच्दै नयाँ सेसन नै गर्नुहुन्छ, त्यो तरिकाबाट अगाडि बढ्नु भएको छ। यो पनि एउटा उपलब्धि नै हो भन्ने लाग्छ मलाई जहाँसम्म। र अर्को कुरो म के जोड्न चाहन्छु भने जुन आज प्राविधिक कमजोरीहरू भए त्यो कमजोरीप्रति जिल्ला कमिटी, नगर कमिटी हामी क्षमा प्रार्थी छौँ।
पछिबाट फेरि साउन्ड सिस्टम त व्यवस्थापन गरिएको थियो, त्यही पनि भ्याउँथ्यो जस्तो लागिरहेको थियो। पछिबाट पनि बार बार तपाईँले नै गएर रिक्वेस्ट गरिराख्नु भएको जस्तो लागिरहेछ मलाई होइन। रिक्वेस्ट गर्दाखेरि के प्रतिक्रिया आयो, के भन्नुभयो उहाँले, किन चाहिँ बोल्नु मान्नु भएन यसरी?
खास उहाँले यस्तो भन्नुभयो, अब यस्तो छ, हामी नयाँ सेसनमा चलिसक्यौँ, उहाँको सेसन हुन्छ नि त, फर्स्ट बोल्ने सेसन, त्यसपछि फोटो सेसन थियो। अब समयको पाबन्दीले गर्दा म भ्याउँदिनँ भन्ने इच्छा के अरे उहाँको मनसाय मैले बुझेँ। त्यो कारणले गर्दाखेरि उहाँले त्यो अहिले बोल्न थाल्यो भने यत्रो लाइन लागेको मान्छेलाई धोका हुन्छ, जे छ हामी यो अगाडि बढौँ, जस राम्रै भएको छ भन्ने कुरा गर्नुभएको छ उहाँले।
आयोजकप्रतिको नेग्लिजेन्सी त होइन नि उहाँको?
त्यस्तो होइन, त्यो उहाँले अब र त एउटा सेसनमा गर्नुपर्ने कामहरू हाम्रो प्रविधि के अरे साउन्ड सिस्टमले धोका दिएको कारणले गर्दा हामी त्यो गर्न सकेन। त्यो उहाँको त्यो टाइम पिरियड थियो, त्यो टाइम पिरियडभित्र उहाँको विचारहरू जनतालाई राम्रोसँग बुझाउन सक्ने समय नभएको कारणले गर्दाखेरि उहाँले त्यो कुरालाई चाहिँ अब ठिक छ यसरी फोटो सेसनमा जाउँ भन्ने कुरा हो। यो पनि एक किसिमको आन्दोलन नै हो, यो एक किसिमको आमसभा नै हो यो पनि उहाँको।
हजुर, अब यो उदयपुर जिल्लाको क्षेत्र नम्बर 1 भनौँ न, प्रदेश के अरे केन्द्रको क्षेत्र नम्बर 1 चाहिँ निकै चर्चाको विषयमा रहेको छ होइन। तपाईँहरू सुरुबाट जोडिनु भएको श्रमदाताहरू नै हुनुहुन्छ होइन, धेरैजना हुनुहुन्छ, धेरै लागि पर्नु भएको छ तपाईँहरूले। पछिबाट पार्टी गठन भयो, श्रम संस्कृति पार्टी बनेपछि तपाईँहरू त्यहाँ आबद्ध हुनुहुन्छ। आजसम्म यो क्षेत्रबाट उम्मेदवार दिन सक्नु भएन, उम्मेदवार आज घोषणा गर्नुपर्ने थियो होला, जहाँसम्म तपाईँहरूको चाहिँ अब फर्मेट थियो होला र अनि तपाईँहरूले चाहिँ यत्रो उपस्थित रहनु भएकोहरूलाई चाहिँ तपाईँहरूले आफ्नो उम्मेदवार चिनाउनु पर्ने थियो होला र भोट माग्नु पर्ने थियो होला। त्यो कुरामा तपाईँहरूले गर्न सक्नु भएन कि के भइरहेछ, यो थोरै स्पष्ट गराइदिनु न।
यस्तो छ, यो राम्रो मान्छेहरू हुनुहुन्छ उहाँहरू दुईजना नै राम्रो मान्छेलाई अझ राम्रो गृह कार्य गरेर हाम्रो राज खिमदुङ सर हुनुहुन्छ, एउटा भुवनमान सर हुनुहुन्छ, दुईजना उहाँहरू राम्रो मान्छेहरू हुनुहुन्छ।
दुईजना भन्नाले को को हुनुहुन्छ?
अब राम्रो मान्छेलाई अझ राम्रो गृह कार्य गरेर ल्याउने भन्ने तयारीको कारणले गर्दाखेरि आज हामीले यो कुराहरू अगाडि बढाउन सकेन। किनभनेदेखि हाम्रो केन्द्रीय अध्यक्षज्यूको समयको एकदमै चाप हुन्छ, त्यो चापले गर्दा पनि हामीले थुप्रो प्रयासहरू गऱ्यौँ, त्यो प्रयासहरू विफल भयो र पनि राम्रो हुन्छ भनेर उहाँले केही समय डिले गर्नुभएको छ। त्यो डिले हुनु भनेको नराम्रो चाहिँ होइन। फेरि
यो त आम दर्शकहरूले अलिकति विवाद छ भन्ने कुरा बुझिराख्नु भएको छ कि विवाद चाहिँ के हो र अब राम्रो त राम्रो, दुवैजना राम्रो, राम्रो मध्येमा एकजना चाहिँ अब तपाईँहरूले पनि अब सिफारिस गर्नुपर्ने, तपाईँ जिल्ला नेतृत्वमा हुनुहुँदो रहेछ होइन, अघि भर्खर थाहा पाएँ मैले।
विवाद हजुर हजुर हजुर,
र जिल्लाले सिफारिस गर्नुपर्ने कुरा होला कि जिल्लाले सिफारिस गरेको भन्दा अर्को अल्टरनेटिभ भइदिएको हो कि के हो, स्पष्ट खुलाइदिनु।
यस्तो छ, यो पार्टीको अन्तर्जीवन हुन्छ र अन्तर्जीवनभित्रको अन्तर्सङ्घर्षहरू भन्ने हुन्छ, यो अन्तर्सङ्घर्ष हो। यस्तो भयो, अब फ्याक्ट भन्दाखेरि हामीले जिल्ला कमिटीले सिफारिस गरेको मान्छे पनि छ, केन्द्रबाट पनि एउटा होनहार व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि पठाउनु भएको छ। को चाहिँ ठिक हुन्छ भन्ने हाम्रो ग्राउन्ड रियालिटी के छ भन्ने पनि केही समय अध्ययन गर्नुपर्ने भएको हो। त्यो हो खास, अरू केही पनि छैन त्यसमा चाहिँ।
भनेपछि तपाईँहरूले टुङ्गो लगाएको एउटा भयो र केन्द्रले टुङ्गो लगाएको अर्को भएर चाहिँ आज घोषणा हुन नसक्यो भनेर बुझ्दाखेरि कस्तो हुन्छ?
लगभग लगभग त्यसलाई ठिक हो, यही हो, योभन्दा बुझ्दा हुन्छ।
यसै गरी बुझ्दाखेरि हुन्छ। फेरि अब केन्द्रबाट आएको प्रतिनिधि जुन तोकेर आउनु भएको छ र फेरि यताको फेरि क्लास हुने भयो नि त, फेरि यो त सिधा बुझिन्छ नि होइन,
त्यस्तो हो छन् चाहिँ, तर जे भए पनि हामीले नमान्ने भन्ने होइन। केन्द्र एउटा राजनीतिमा हाम्रो चाहिँ लोकतान्त्रिक जनवाद केन्द्रीयता भन्ने भोकाबुलेरी भन्छ अथवा टर्मिनोलोजी युज हुँदो रहेछ, प्रोटोकल भनेको त्यो हुन्छ।
प्रोटोकल भनौँ न।
जनवाद हो कि केन्द्रीयता हो भन्ने एउटा प्रश्न हो नि त होइन। अब जनवादको हामीले प्रयास गर्नु खोजेका छौँ, प्रयोग गर्नु खोजेका छौँ।
हो,
अब केन्द्रीयता पनि कहिलेकाहीँ हाबी हुन्छ, किनकि केन्द्रीयता बिनाको जनवाद अराजक हुन्छ र जनवाद बिना अथवा लोकतन्त्र बिनाको केन्द्रीयता त्यो तानाशाही हुन्छ। त्यो चिजको वेल ब्यालेन्स हुन्छ, पक्कै पनि वेल ब्यालेन्स हुन्छ।
भनेपछि यति बेलासम्म यत्रो तपाईँले सङ्घर्ष गर्नुभयो होइन, यत्रो श्रमदान चलाइराख्नु भएको छ, आज यत्रो कार्यक्रमको आयोजना गरिराख्नु भएको थियो होइन।
हजुर हजुर,
तपाईँको अनुहारले पनि थोरै थोरै के कुराहरू चाहिँ बताइराखेको छ, मैले भन्नै पर्दैन होइन, के के कुराहरू बताइराखेको छ होइन, के के कुरा तालमेल नमिलेको छ होइन।
होइन छैन। हजुर,
समग्र रूपमा आजको कार्यक्रमलाई चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ?
होइन, जनता माटोमय भएको छ भन्ने एउटा यो हाम्रो यो मासले देखाइसकेको छ। हामीसँग प्राविधिक कमजोरीहरूले कहिलेकाहीँ त्यस्तो कुराहरू हुन्छ, प्राविधिक कमजोरी हुन्छ। त्यो प्राविधिक कमजोरीको कारणले गर्दाखेरि केही हामीलाई हाम्रो सिलेबस अनुसार कार्यक्रमहरू गर्न सकेनौँ, त्यो कुरा हो। त्योभन्दा अरू खासै केही पनि भएको होइन, केही पनि हामी मनमुटाव छैन अध्यक्षज्यूसँग, त्यस्तो केही पनि छैन। हामी रिक्वेस्ट उहाँलाई पनि भनेको थियौँ, तर अलिक हाम्रो सिलेबस अर्को चरण चलिसक्यो, ठिक छ। अरू म बोल्ने भन्दा पनि अस्ति उहाँले भन्नुभएको थियो कि अब तपाईँहरू क्यान्डिडेटहरू बोल्ने हो, म बोल्ने होइन भन्नुभएको थियो। हाम्रो क्यान्डिडेट दुईजनालाई बोल्न दिएको छौँ, लगभग कार्यक्रम सफलै भयो है।
क्यान्डिडेट दुईजना नै खुलस्त राख्नुभयो, तर म हो भनेर त भन्नु भएन नि त, फेरि भन्ने स्थिति छैन।
उहाँहरूले भन्नु भएन, जनताले चिन्नु भएको छ यो मान्छे चाहिँ यो पहिला बोल्ने र दोस्रो बोल्ने भन्ने उहाँहरूले चिन्नुहुन्छ।
भनेपछि अब पहिलो बोल्ने चाहिँ हो कि दोस्रो बोल्ने चाहिँ हो, अब त्यो चाहिँ होइन मन मनमा छ अहिले चाहिँ होइन, सबैको मन मनमा घर घरमा होइन मस्तिष्कमा छ।
माथिबाट आएपछि थाहा हुन्छ। हजुर,
अब त्यो चाहिँ अब अहिले त्यति साह्रो खुलाउनु नमिल्ने परिस्थिति पनि होला होइन।
हो।
अन्तिममा केही कुरा राख्न चाहनुहुन्छ?
अन्त्यमा ठिक छ, अब श्रममय भएको छ उदयपुर जिल्ला। उदयपुर जिल्लामा होइन धेरै साथीहरू जोडिन खोजिराख्नु भएको छ। हामीले उहाँहरूलाई एउटा साङ्गठनिक गर्न सकेको छैन, साङ्गठनिक पुँजी बनाउन सकेको छैन। तपाईँहरूलाई हामी जोड्न आउँदैछौँ। हर्क साम्पाङ सिओ हो, हामी जोड्नलाई धागो बन्दै हामी पनि आउँछौँ, तपाईँहरूलाई उनेर लान्छौँ। र श्रम संस्कृति पार्टीले उदयपुर क्षेत्र नम्बर 1 र 2 लाई विजय गराउनेछ यहाँको मतदाताहरूले र जनताहरूले, यही भन्न चाहन्छु। लगायत आजको अलिकता प्राविधिक समस्या भयो, त्यो समस्याप्रति क्षमा चाहन्छु। विभिन्न पालिकाबाट आउनुभएका साथीहरू हुनुहुन्छ, सङ्गठनमा यसै सङ्गठित भएर आउनु भएको छ। तपाईँहरूप्रति म विनम्रताका साथ यो आयोजक कमिटी लगायत जिल्ला कमिटी हार्दिक क्षमा प्रार्थी हुन चाहन्छु। धेरै टाढाबाटसम्म आउनु भएको छ, कटारी, उदयपुरगढी, त्रियुगा, हाम्रो बेलाका अरे चौधनीगढी लगायत यतापट्टि बराह क्षेत्रका साथीहरू आउनु भएको छ। उहाँ मेरो प्रत्यक्ष मेरो इन्भाइटबाट आउनुभएको। हामी एकदमै तपाईँहरूप्रति हार्दिक क्षमा प्रार्थी माग्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। हुन्छ, हस्। दर्शक महानुभावहरू, आयोजक कमिटी को संयोजकसँग मैले कुराकानी गरेको थिएँ। अलिकति भावुक नै हुनुहुन्थ्यो उहाँ। यस्तो खालको के भयो, प्राविधिक गडबडी भयो आज भनेर उहाँले दुःख पनि व्यक्त गर्नुभएको छ र उहाँले माफी पनि माग्नु भएको छ सम्पूर्ण जिल्लावासी र स्थानीय तहका सम्पूर्ण तह तब्कामा रहनुभएका श्रमदाताहरूसँग उहाँले माफी पनि माग्नु भएको छ। दर्शक महानुभावहरू, र आज कार्यक्रम यसरी समापन भएको छ। प्रमुख अतिथिले बोल्नु भएन, यो सायद त पहिलो त होइन, त्यही पनि श्रम संस्कृति पार्टी चाहिँ पहिलो पनि हुनसक्छ। दर्शक महानुभावहरू, यति बेला मेयर साम्पाङ फोटो खिच्दै हुनुहुन्छ। हस्त दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र यति बेला अब मेयर साम्पाङ चढ्ने गाडी अब रेडी अवस्थामा छ भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार। विदेशमा हुनुहुन्छ भने जहिले पनि भन्ने गरेको छु, सेफ्टी फर्स्ट रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।